हामीले मात्र होइन, करोडौँ जनताले थाहा भएको। हाम्रो देशमा राजा चाहिन्छ, हाम्रो देशमा राज संस्था चाहिन्छ, हाम्रो देशमा राजा चाहिन्छ
राजा निकाल्ने फ्याल्ने चाहिँदैन भन्ने गर्ने फुटाएको फुटाएको गर्ने, फेरि त्यो सङ्ग्रहालय बनाएर हाम्रै राजा कसरी सुत्छ कसरी खान्छ।
आज श्री 5 महेन्द्र सरकारको 101औं जन्म जयन्तीको उपलक्ष्यमा महेन्द्र चिरस्मरण समितिबाट आज 101औं जन्म जयन्ती मनाइयो। यो देशभरि पनि मनाइरहेछ र हिजो चाहिँ 46 सालको जनआन्दोलन पश्चात 46 सालको 47 सालको संविधान लागू भइसकेपछि आजसम्म हामी 30 वर्ष भयो मनाउँदै आएको। आज हाम्रो माझमा अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू राजशमशेर राणा र हाम्रो माझमा संस्थापक महासचिव जीवनलाल श्रेष्ठ होइसिन्न, उहाँहरूको सम्झनामा पनि हामीले आज धेरै बेरसम्म थुप्रै राष्ट्रवादी शक्तिलाई बोलाएर यहाँ कार्यक्रम गरेका छौँ र यो कार्यक्रम निकट भविष्यमा पनि योभन्दा
भइरहोस्।
तडक भडक तरिकाले जाँदैछ। यो कार्यक्रम गर्दाखेरि हामीले हिजो नेपालमा पञ्चायत व्यवस्था फाल्दाखेरि यो पञ्चायत व्यवस्था भोलि हुने चाहिँ कार्यक्रमहरू सबै ठाउँमा देशभरि मनाउन हामी आह्वान पनि गर्दै यो कार्यक्रम आज हामी।
भन्ने कुरा हामीले मात्र होइन, करोडौँ जनताले थाहा भएको कुरा हो। त्यस कारणले म केही बोल्न चाहदिनँ। म के भन्छु भने हाम्रो देशमा राजा चाहिन्छ, हाम्रो देशमा राज संस्था चाहिन्छ। म अरू केही भन्दिनँ। म भन्छु म कट्टर राजावादी हुँ। जय देश जय नरेश।
हेर्ने होइन, निकाल्ने राजा निकाल्ने फ्याल्ने चाहिँदैन भन्ने, कुर्सी फुटाफुट गर्ने, टाउको फुटाफुट गर्ने, फेरि त्यो सङ्ग्रहालय बनाएर हाम्रै राजा कसरी।
आगामी दिनहरूमा नागरिकले चाहिँ के खोजिरहेका छन्?
आगामी दिनहरूमा मान्छेले शान्ति खोजेको छ। आफू कसरी जिउँछ? हिजो के थियो? हिजो नेपाललाई कति 200 कति देशले शान्ति क्षेत्र घोषणा गरेको देश।
हस्, धन्यवाद।
Thank you.